नेपाल भ्रमण वर्ष 2020 सफल पार्न नगरकोट नालदुम पर्यटन विकास समितिले चाँगुनारायण नगरकोट पदयात्रा सम्पन्न गरेको छ। नगरकोट पुग्ने पर्यटकका लागि पदमार्गको पहिचान गरी पदयात्रा सम्पन्न गरेको जनाएको हो। विश्व सम्पदा सूचीमा रहेको चाँगुनारायण मन्दिर परिक्रमा गरी 3 नम्बर प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले उद्घाटन गरेसँगै पदयात्राको सुरुवात भएको थियो। पर्यटकीय नगरी भक्तपुरमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउन ऐन कानुन बाधक बने त्यसलाई संशोधन गरेर पनि विकास गरिने श्रेष्ठको भनाइ छ।
सुखी नेपाली समृद्ध नेपाल राष्ट्र निर्माणको दिशामा अगाडि बढिरहेको स्थितिमा नेपाललाई समृद्धिको दिशामा अगाडि बढाउनको निम्ति पर्यटन क्षेत्र पनि एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ र नेपालको अहिलेको स्थितिमा भन्नुपर्दाखेरि हाम्रो जिडिपी 6.5% रहेको स्थिति रहेको छ र यस प्रदेशमा यसलाई अझ यो 5 वर्षभित्रमा यो प्रदेश सरकारले 11% हिसाब किताबले मलाई यसलाई अगाडि लानुपर्छ र अहिले पनि एभरेजमा नेपालको जिडिपी 6.5% रहेकोमा चाहिँ यो प्रदेशको 7.5% छ र 1% अगाडि नै छ। त्यस भएको हुनाले प्रदेश सरकारले 11% अगाडि बढाउने भन्ने भनिराखेको बेलामा अब नेपालमा हामीले कसरी अगाडि बढाउने त? खालि सरकारले मात्रै काम गरेर अगाडि यो देशलाई अगाडि बढाउन नसक्ने भएको हुनाले हामीले निजी क्षेत्रलाई पनि कसरी मलाई चाहिँ एउटा अगाडि बढाउने भन्ने हिसाब किताबले प्रदेश सरकारले अहिलेसम्म 45वटा विधेयकहरू कानुनहरू हामीले पारित गरिसकेका छौँ। त्यसमध्ये यहाँ उद्योग व्यवसायी साथीहरू पनि भएको हुनाले म यहाँसम्म के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो प्रदेशको तर्फबाट पब्लिक प्राइभेट पार्टनरसिप बिल पनि हामीले पारित गरेको छौँ। त्यस बिलमा के छ भन्दाखेरि प्रदेश र स्थानीय सरकार मिलेर अथवा चाहिँ कुन चाहिँ क्षेत्रमा उत्पादन र रोजगारलाई अगाडि बढाउने दृष्टिकोणले कुन चाहिँ क्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुन्छ, त्यसमा चाहिँ उद्योग व्यवसायीहरू र सहकारीले पनि लगानी गर्ने हिसाब किताबले जोइन्ट पार्टनरसिपको हिसाब किताबले अगाडि बढ्यो भनेदेखि निश्चित रूपमा यो मुलुकलाई समृद्ध राष्ट्रको रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने हिसाब किताबले हामीले त्यो ल्याएको छ। त्यसको साथसाथै हामीले उद्योगका मलाई चाहिँ ऐनहरू, पर्यटन कृषि क्षेत्रका सहकारी क्षेत्रका सबै ऐनहरू हामीले लगभग 50%को हाराहारीमा चाहिँ हामीले बनाउनु पर्ने ऐन नियम कानुनहरूमध्ये आदि बनाइसकेको छ। त्यस हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न खोजिराखेको छु भन्दाखेरि त्यो ऐन कस्तो छ, जस्तो हामीले अहिलेसम्म बनाएको ऐन नियम कानुनहरू खालि मान्यहरूले मात्रै सुत्तुको बनाएको स्थिति छैन। सम्पूर्ण ऐन नियम कानुनहरू बनाइराखेको बेलामा हामीले सम्बन्धित स्टेक होल्डरहरूलाई पनि राखेर मलाई छलफल चलाएर मात्रै ऐन नियम कानुन बनाउने गरेको छ। त्यस हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो देशको नीति नियम र ऐन कानुनको सन्दर्भमा वास्तविक रूपमा भन्दाखेरि विश्वकै मलाई उत्कृष्ट ऐन नियम कानुनहरू रहेको छ र अहिले मात्रै पनि आइपियुले विश्वको मलाई चाहिँ संविधानहरूमध्ये नेपालको संविधान अन्तर्राष्ट्रिय रूपमा नै एउटा उत्कृष्ट संविधान हो भनेर पुरस्कृत गरेको स्थिति पनि रहेको छ। भनिसकेपछि हाम्रो संविधान धेरै राम्रो छ, हामीले बनाएका ऐन नियम कानुनहरू पनि उत्कृष्ट छ। अब हामीले व्यवहारमा कार्यान्वयन गर्नुपर्छ र हाम्रो कमजोरी भन्नाले त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन पक्षमा चाहिँ कमजोर छ। त्यो कार्यान्वयन पक्षलाई कसरी बलियो बनाउने, कसरी मलाई चाहिँ एउटा सुशासित मलाई चाहिँ शासन व्यवस्थालाई काम गर्ने भन्ने सन्दर्भमा ध्यान दिनुपर्छ। सुशासनको सन्दर्भमा यहाँहरू समक्ष म भन्न चाहन्छु कि म्यानेजमेन्ट सेक्टर, मलाई व्यवस्थापनको सेक्टर अनि पर्फर्मेन्सको सेक्टर र मलाई चाहिँ त्यसपछि आएर गभर्मेन्टले पब्लिक मलाई चाहिँ एउटा हितको निम्ति एउटा मनी इन्भेस्टको सेक्टर, ती कुराहरूलाई हामीले राम्रोसँग ख्याल गर्न सकेको स्थितिमा र हाम्रो देश अगाडि बढ्न सक्छ।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीयवासी, विभिन्न सङ्घ संस्था, आन्तरिक र बाह्य पर्यटक सहित 8 किलोमिटर लामो पदयात्रा भएर नगरकोट पुगेको थियो। स्वदेशी तथा विदेशी पर्यटकले चाँगुनारायण नगरकोटका विभिन्न सम्पदा क्षेत्र, हिमाली दृश्य, ग्रामीण जनजीवनको अवलोकन समेत गरेका थिए। जङ्गली पशुपन्छीको दृश्यावलोकन गर्दै जङ्गलभित्रका मनोरम दृश्यसँग आनन्द समेत लिएका थिए। नगरकोट नालदुम पर्यटन विकास समितिका उपाध्यक्ष धनबहादुर लामाले आगामी जनवरी 1 मा नगरकोटबाट सूर्यको पहिलो झुल्को भन्ने नाराका साथ भव्य कार्यक्रम गरिने जानकारी दिए।
नेपाल भ्रमण वर्ष 2020 को पहिलो सूर्योदय झुल्के घाम नगरकोटबाट, जो यो नगरकोट विश्वमा उत्कृष्ट 5औं स्थानमा पर्छ, भित्र पर्छ सूर्योदयको लागि, त्यसको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा प्रचार प्रसार गर्नको लागि जनवरी 1 तारिकमा झुल्के घाम नगरकोटबाट भन्ने हामीले देशभरि प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। र लगत्तै हामीले माघ 10, 11, 12 गते नगरकोट महोत्सवको आयोजना गरेका छौँ र त्यस पछाडि हामी फेरि छलफल गरेर यस्तै पर्यटन गतिविधिसँग सम्भावित र विकाससँग सम्बन्धित र पूर्वाधार निर्माण कार्यक्रमहरू र प्रवर्धनका कार्यक्रम हामी लिएर आउँदैछौँ।
पर्यटन प्रवर्धनका लागि आगामी माघ 11 गतेदेखि 3 दिनसम्म नगरकोटमा भव्य महोत्सव आयोजना गरिने भन्दै भ्रमण वर्ष सफल पार्न विभिन्न सम्पदाको सरसफाई समेत गरिएको लामाको भनाइ छ। नगरकोट नालदुम पर्यटन विकास समितिको अभियानमा भएको पदयात्रामा सयौंको सहभागिता रहेको, पदयात्रामा पुरातात्विक ऐतिहासिक स्थलबाट पदयात्रा सुरु हुनु पर्यटन वर्षका लागि गौरवको विषय भएको सहभागीहरूले बताएका छन्।
अहिले जुन पदयात्राको रूपमा हामी यहाँ चाँगुबाट नगरकोट पदयात्रा गर्छौँ, त्यो बाटोलाई पनि अलिक केही सीमित मात्र पैसा व्यवस्था भएको हुनाले त्यसतर्फ पनि ठोस चाहिँ पैसा अझ विनियोजित गरेर कमसेकम कालो पत्र हुन नसके तापनि बाटो 14 र ग्राभेलसम्म गरिदिनु पायो भने आन्तरिक बाह्य पर्यटकहरू विश्व सम्पदा क्षेत्र चाँगु र पर्यटन क्षेत्र नगरकोटमा भ्रमण गर्ने धेरै आन्तरिक बाह्य पर्यटकहरू आउनेछ र त्यसले गर्दा होटल व्यवसाय र स्थानीय जनजीवीहरूले आफ्नो केही कामहरू गरेर जुन आफ्नो बाह्य रोजीरोटीको व्यवस्था गर्ने सक्ने भएको हुनाले यसतर्फ पनि म सभामुखज्यूलाई आफ्नो निवेदन गरेँ।
वार्मिङ अप गर्दैछौँ भ्रमण वर्षलाई। यो पदयात्राको चर्चा गरेको थिएँ। हाम्रो नगरपालिकामा यस्तो धेरै ठाउँहरू छन् पदयात्रा गर्न लायक, तिनलाई हामी क्रमशः सुधार गर्दैछौँ। आज हामी जुन रुटमा पदयात्रा गरेर जाउँला त्यो रुटमा त्यसको अझै व्यवस्थित हामीले यो वर्ष ट्रेकिङ ट्रेडको निम्ति अझै धेरै कुरा बनाउनु पर्नेछ। त्यो बनाउने हामीले तयारी गरेका छौँ, प्रस्ताव गरेका छौँ र हामी यो वर्ष त्यहाँ बनाउँछौँ। र सुन्दर नगरकोटको वनभित्र यहाँहरूले धेरैले देख्नुभएको, थाहा पाउनु पनि भएको होला। त्यहाँ मोहन पोखरी, महादेव पोखरी, त्यो बिचमा पनि हामी इको ट्रेल निर्माण गर्दैछौँ। सम्भवतः 2 महिनाभित्रमा सम्पन्न हुन्छ होला। हेर्दै मन लोभ्याउने खालको देखिएको छ त्यसको अहिलेसम्मको बनोट। त्यो हिसाबले खास गरी जनवरी 2020 को जनवरी फर्स्टको पहिलो सूर्य कम्तीमा पनि हामी भेलीमा बस्ने मान्छेहरूले पहिलो सूर्य चाहिँ नगरकोटमा देखिन्छ। त्यो कार्यक्रममा धेरै आयोजक साथीहरूले कुरा गर्नुहोला, आतिशबाजी गर्नेदेखि लिएर हेलिकप्टरबाट पुष्पगुच्छा, पुष्प वृष्टि गर्नेदेखि लिएर त्यो।
पहिलो घाम झुल्केको हेर्ने, पहिलो वर्षको पहिलो दिनको पहिलो घाम हेर्ने त्यो अवसरमा म आफू पनि सहभागी हुने मनसाय राखेको छु। यहाँहरू सबैलाई निम्ता पनि छ।
नेपाल भ्रमण वर्ष 2020 को सफलताका लागि पर्यटकलाई मुस्कानले स्वागत गर्नुपर्ने समितिका अध्यक्ष नवीन गुरुङको भनाइ छ।
नगरकोट पर्यटकीय स्थल वास्तवमा लामो समयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित, पर्यटकीय हिसाबले परिचित यस पर्यटक क्षेत्रमा हामी यसलाई अझ यसलाई बृहत रूपमा प्रवर्धन गर्नका निमित्त यहाँ धेरै कुराहरूको आवश्यकता छ। धेरै तरिकाले चाहिँ प्रवर्धन गर्नुपर्ने अवस्था रहेको छ। किनकि पर्यटक क्षेत्र मात्र घोषणा गरेर अथवा पर्यटक क्षेत्र मात्र हो भनेर भन्न मिल्दैन। किन यहाँ प्रवर्धन गर्नको निमित्त यस ठाउँलाई यहाँका कला संस्कृति, यहाँको धार्मिक, सामाजिक, यहाँको प्राकृतिक कुराहरूलाई प्रवर्धन गराउनको निमित्त यो हाम्रो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा विभिन्न यो मिडियाको मार्फत भनौँ, विभिन्न अब लिखित रूपमा जस्तो पत्र पत्रिका, आजकल डिजिटल सूचनाको सुविधा छ। यी सुविधा लगायत विभिन्न मिडियाहरूबाट यस क्षेत्रमा पूर्वाधार विकास को कुराहरूलाई चाहिँ पूर्णता गराइकन यो पर्यटक क्षेत्रलाई चाहिँ नि आकर्षण र पर्यटकहरूलाई चाहिँ यहाँ भ्रमण गर्न लायकको स्थल बनाउनको निमित्त यो खालको चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै प्रयासहरू, धेरै प्रचार प्रसारहरू गर्नुपर्ने देखिएको छ।
नगरकोटमा पर्यटन प्रवर्धन सरकारले मात्र होइन, आम नागरिक लगायत सम्पूर्ण सरोकारवाला निकाय लाग्नुपर्ने समितिका सचिव प्रदीप अधिकारी र सदस्य रोहित मोक्तानको भनाइ छ।
नगरकोट एउटा आफैमा पर्यटक सुन्दर नगरी हो। यसलाई प्रमोसन मात्रै हामीले गर्न नसकेका हो। यसलाई गर्ने कुराहरू, यसमा गर्न सकिने कुराहरू र यसलाई प्रमोट गर्ने कुराहरू धेरै नै छन्। र अब अहिले हाम्रो यो नेपालमै एउटा राज्यले नै भिजिट नेपाल 2020 भन्ने एउटा जुन मनाइरहेछ, त्यसलाई एउटा नगरकोटले हामीले पनि के गर्न सक्छौँ कि भन्ने एउटा जमर्को गरेका छौँ। नगरकोट त्यो पर्यटन प्रवर्धन के गर्नु पर्ला भन्ने कुरामा चाहिँ हामीले विभिन्न सेड्युलहरू गरिरहेका छौँ, जसले चाहिँ आन्तरिक पर्यटकदेखिबाट अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई हामीले यहाँ नगरकोटमा लिएर आएर एउटा ठाउँ चिनाएर आज भर्खर हामीले एउटा हाइकिङ प्रोग्राम गऱ्यौँ। हाइकिङ प्रोग्राम एकदमै राम्रो भयो। हजुरको चाहिँ चाङ्गुनारायण टु नगरकोट एउटा हाइक आउँदाखेरि पर्यटकले मात्रै होइन, पर्यटकले त डेली हिँड्छ, एउटा हामी पनि एउटा व्यवसाय भएको कारणले हामी कतिजना हिँडेका थिएनौँ, त्यसको प्रमोट हामीले आफैले गर्न सक्छौँ, ब्रिफिङ गर्न सक्छौँ। र आगामी प्रोग्रामहरूको लागि हामीले एउटा जनवरी 1 को लागि 2020 को सनराइज लाइभ चाहिँ नगरकोटबाट भन्ने एउटा प्रोग्राम राखिरहेको छौँ। त्यो पनि पर्यटन प्रवर्धनभित्रैको अर्को एउटा पार्टको कार्यक्रम हो। त्यसमा चाहिँ विभिन्न राज्य स्तरका हाम्रा मन्त्रीज्यूहरूलाई देखाएर नगरकोटमा यो छ है, सम्भावना यो छ, यो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ सनराइजका प्रोग्रामहरू राखेका छौँ। त्यसमा सांस्कृतिक कार्यक्रमहरू छ र हाम्रो सेनाले पनि त्यसमा सहयोग गरेर चाहिँ त्यसमा हेलिकप्टरबाट पुष्पवृष्टि, नगरकोटबाट पहिलो सनराइज पहिलो घामको झुल्को भन्ने एउटा त्यो प्रोग्राम राखेका छौँ। त्यस लगत्तै फेरि हामीले नगरकोटमा चाहिँ महोत्सव 10, 11, 12 नगरकोट महोत्सव भनेर दोस्रो महोत्सव भनेर एउटा 3 दिनको प्रोग्राम राखेका छौँ। त्यसमा राष्ट्रिय स्तरका कलाकारहरूदेखिबाट विभिन्न यहाँको चाहिँ कृषि उपजका सामग्रीहरू, यहाँको आफ्नै वेशभूषा कल्चरका प्रोग्रामहरू र यहाँ गर्न सकिने विभिन्न कुराहरू सबै विज्ञहरूको सल्लाह लिएर चाहिँ हाम्रो नगरकोटको एउटा महोत्सवलाई चाहिँ हामीले एउटा टार्गेट गरिरहेछौँ। र विभिन्न भिजिट नेपाल 2020 को प्रोग्रामहरू हाम्रो विभिन्न क्रमशः प्रवर्धनको लागि हामी एकदमै मरिमेटी काम लागिरहेछौँ। हजुर,
नगरकोटलाई चाहिँ तपाईँको यहाँको स्थानीय निकायदेखि लिएर यहाँको नगरकोट नालदुम पर्यटन विकास समिति छ हाम्रो संस्था, त्यो संस्था मिलेर चाहिँ नगरकोटलाई चाहिँ विकासको कामहरूलाई एकदमै तीव्र रूपले अगाडि बढाउनुपर्छ। र नगरकोटमा जति पनि यो 2000 नेपाल भ्रमण वर्ष 2020-20 जुन चलिरहेको छ, नेपाल सरकारको चाहिँ एउटा राष्ट्रिय अभियान छ, त्यो अभियान सफल पार्नको निम्ति नगरकोटमा चाहिँ विभिन्न चाहिँ क्रियाकलापहरू चाहिँ नगरकोटले गर्न जरुरी छ। र यो पर्यटन विकास समितिले यो क्रियाकलापहरू हामी गर्दै पनि गइराखेका छौँ।
नगरकोटमा आउने लाखौं विदेशी पर्यटकले पदयात्रा गर्ने विश्वास लिएको उनीहरूको भनाइ छ। चाँगुनारायण तेलकोट हुँदै पदयात्रा नगरकोट पुगेको थियो। नगरकोटमा जनप्रतिनिधिहरूले स्वागत समेत गरेका थिए। सरकारले घोषणा गरेको पर्यटन वर्ष सफल बनाउन सम्बन्धित सबै पक्ष सहभागी हुँदै अघि बढ्नुपर्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, भक्तपुर।